सुधन गुरुङको 45 पाने प्रतिवेदन बालेनको हातमा। के फेरि गृहमन्त्रीकै कुर्सीमा फर्किन्छन् त सुधन? अहिले देशको राजनीतिमा एउटा यति ठूलो चर्चा सुरु भएको छ, जसले बालुवाटारदेखि सिंहदरबारसम्म निकै ठूलो खलबली मचाएको छ। केही समय अघि नागरिक स्तरबाट प्रश्न उठ्ने बित्तिकै मेरो लागि पदभन्दा इमान्दारिता र नैतिकता ठूलो हो भन्दै मन्त्री पदबाट राजीनामा दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा पूर्व गृहमन्त्री सुधन गुरुङको भविष्य अब के होला? उनीमाथि लागेको विभिन्न आरोपहरूको छानबिन गर्न सरकारले गठन गरेको उच्चस्तरीय समितिले आफ्नो सम्पूर्ण अध्ययन र अनुसन्धान सकेर बिहिबार प्रधानमन्त्री बालेन शाहलाई 45 पाना लामो विस्तृत रिपोर्ट बुझाएको छ। यो महत्वपूर्ण रिपोर्ट प्रधानमन्त्रीको हातमा पुगेसँगै अब राजनीतिक बजारमा एउटै ठूलो प्रश्न उठेको छ, के सुधन गुरुङ फेरि गृह मन्त्रालयकै शक्तिशाली कुर्सीमा फर्किन्छन् त? के यो 45 पानाको रिपोर्टले उनलाई मन्त्री होइन, उल्टै कडा कानुनी कारवाहीको बाटो देखाउनेछ? विवादास्पद व्यापारी दीपक भट्टसँगको व्यापारिक सम्बन्ध, सेयर बजारमा आफ्नो सेयर लुकाएको भनिएको आरोप र सम्पत्ति विवरणमा देखिएको कैफियतमाथि बनेको यो समितिले निकै गम्भीर भएर काम गरेको छ। छानबिनका क्रममा समितिले सुधन गुरुङको घण्टौं लामो बयान मात्र लिएको छैन, उनको बैंक खाता, सुन, जग्गा जमिन र सम्पत्तिको भित्री विवरण समेत एकदमै मसिनो गरी हेरेको छ। उनी मन्त्री हुनुभन्दा अगाडि र पछाडिको आर्थिक अवस्था कस्तो थियो भन्ने कुरा पनि यो रिपोर्टमा समेटिएको बताइएको छ। सुधन गुरुङले राजीनामा दिएपछि अहिलेसम्म गृह मन्त्रालयको कमान्ड प्रधानमन्त्री बालेन्द्र शाह आफैले सम्हालिरहेका छन्। त्यसैले अहिले आम नागरिक र राजनीतिक वृत्तमा यो रिपोर्टलाई लिएर अनेकौं अड्कलबाजी सुरु भइसकेका छन्। यदि यो रिपोर्टमा सुधन गुरुङ निर्दोष देखिए र उनलाई क्लिन चिट मिल्यो भने उनी फेरि गृहमन्त्री बनेर सिंहदरबार छिर्ने बाटो सजिलै खुल्नेछ, जुन कुरा रासोपा र उनका समर्थकहरूले चाहेका छन्। तर यदि दोषी देखिए वा व्यापारीसँगको अवैध सम्बन्धको प्रमाण भेटिएमा भने उनीमाथि कडा कानुनी एक्सन हुने निश्चित छ। छानबिन समितिका संयोजक पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारीले हाम्रो तर्फबाट काम सकियो, अब निर्णय गर्ने पालो प्रधानमन्त्रीको हो भनिसकेका छन्। अब बल पूर्ण रूपमा प्रधानमन्त्री बालेन शाहको कोर्टमा पुगेको छ। सुशासन र कानुनी राज्यको वकालत गर्दै आएका प्रधानमन्त्री बालेन्द्र शाहले यो 45 पाने रिपोर्ट हेरेर अब कस्तो कदम चाल्लान्? के यो प्रतिवेदन जनताका लागि सार्वजनिक गरिएला? सुधन गुरुङको राजनीतिक भाग्यले अब कस्तो मोड लेला? यसको अन्तिम फैसला अबको केही दिनभित्रै बालुवाटारबाट हुने महाएक्सनले स्पष्ट पार्नेछ, जसमा अहिले सिंगो देशको आँखा टिकेको छ।